सम्पूर्णमा तीजको हार्दिक मङ्गलमय शुभकामना व्यक्त गर्दछु। नेपालीहरूको महान चाड, विशेष गरी नेपाली चेलीबेटी, विशेष गरी छोरीबेटी लगायत सम्पूर्ण स्वदेश तथा विदेशमा रहनुभएका सम्पूर्ण नेपाली दाजुभाइ तथा दिदीबहिनीहरूलाई तीजको शुभकामना व्यक्त गर्न चाहन्छु। र आजको यस कार्यक्रममा विशेष आकर्षक हुनुहुन्छ वरिष्ठ लोकगायक प्रेमराजा महत र मेरो पूजनीय बुवा छत्रबहादुर कुँवर, पूजनीय मुवा रामदेवी कुँवरलाई पनि यहीँ साथमा मैले देखेको छु र उहाँलाई पनि मेरो तर्फबाट धेरै धेरै शुभकामना रहेको छ तीजको। र आजको कार्यक्रममा तपाईँहरूसँग यसरी भेटघाट हुन पाउँदा धेरै खुसी लागेको छ र सम्पूर्ण दिदीबहिनीहरू आज एकै ठाउँमा भेट हुन पाउँदा एकदमै रमाइलो मलाई लागिरहेको छ। र यो एउटा तीजको माहौलमा सम्पूर्ण दिदीबहिनीहरूसँग भेटघाट हुने माध्यम पनि हो तीज भनेको। नेपालीहरूको एउटा महान चाड पनि हो। र चेलीबेटीहरूले विशेष गरी दाजुभाइहरूको एउटा सम्बन्धलाई प्रगाढ बनाउने पनि यो तीजले गर्दछ। र यो तीजको माध्यमबाट एउटा रमाइलो माहौल सिर्जना हुने गर्दछ। र नेपालमा रहेका सम्पूर्ण चेलीबेटीहरूलाई तीजको म शुभकामना दिन चाहन्छु। र स्वदेश तथा विदेशमा रहनुहुने र विशेष गरी नेपाली माटोलाई माया गर्नुहुने, नेपाली जनजीवनलाई, संस्कृतिलाई माया गर्नुहुने सम्पूर्ण दिदीबहिनी तथा दाजुभाइलाई म हार्दिक आभार व्यक्त गर्न चाहन्छु। र आजको तीज विशेष गरी यो 2082 श्रावण 17 गते शनिबारको दिन रहेको छ। आज सम्पूर्ण चेलीबेटी तथा दिदीबहिनीलाई भेट्न पाउँदा धेरै खुसी लागेको छ। र बुवाले विशेष गरी यो तीजको प्रोग्राम चाहिँ बुवाले धेरै अगाडिदेखि नै मिलाइराखेको थियो। आज जमर्को भयो, यसरी सबैसँग भेट हुने जमर्को भयो। र बुवालाई र मम्मीलाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु। बुवा र मम्मीको विशेष कारणले गर्दाखेरि चाहिँ, विशेष गरी यो निमन्त्रणाले गर्दाखेरि, बुवा र मम्मीको एउटा परिकल्पनाले गर्दाखेरि चाहिँ आज सम्पूर्ण दिदीबहिनीहरूसँग भेट हुन पाउँदाखेरि मलाई ज्यादै खुसी लागेको छ। र आजको विशेष आकर्षक वरिष्ठ लोकगायक प्रेमराजा महत, जुन नेपाली सङ्गीतलाई धेरै माथि उचाइमा पुर्याउने सर्जक आज मैले यहीँ भेट्ने मौका पाएको छु। मेरो कान्छो मामा बसिन्छ र मामालाई पनि धेरै धेरै बधाई रहेको छ। मामाबाट नै सिक्नुपर्ने छ। विशेष गरी म सङ्गीत क्षेत्रमा लागेको कुरा पनि के भने म मामाको अगाडि भन्न चाहन्छु, यो सङ्गीत क्षेत्रमा म प्रवेश गरेको पनि मामाकै प्रभावबाट हो। यदि मामा गायक नभएको भए।